सर्वप्रथम त सबैमा नमस्ते। अनि यो हिजो म यो झन्डा बोकेर यो राजा आऊ देश बचाऊ भन्ने जुलुसमा गएको थिएँ। अनि त्यहाँ जानुको मेरो मुख्य कारण भनेको चाहिँ मेरो आमाको नागरिकता बनोस्, मेरो आमाको नागरिकताको विषयलाई लिएर त्यहाँ बोल्नलाई, नेपाली त्यो भनौँ न सबैको माझमा गएर बोल्नको लागि मात्रै म गएको थिएँ होइन। म कुनै पार्टीको मान्छे पनि होइन, न म एउटा नेपाली नागरिकको हैसियतले म त्यो भनौँ न जुलुसमा सामेल हुन गएको थिएँ होइन। अनि एउटा नेपालीको नाताले मैले त्यहाँ गएर बोल्न एउटा भनौँ न एउटा आफ्नो जुन समस्या थियो त्यसलाई प्रस्तुत गर्न गएको थिएँ। अनि आज म हाम्रो काठमाडौँ भनौँ न सुन्दर काठमाडौँ सहरको बिचमा आएर नि बोल्दैछु अहिले। देख्न सक्नुहुन्छ तपाईँले होइन, पछाडि हाम्रो काठमाडौँ सहर र म यहाँ बिचमा बसेर आज पनि म आवाज यो उठाउँदैछु कि मेरो आमाको नागरिकता अहिलेसम्म बनेको छैन। मलाई जसरी हुन्छ, जहाँबाट हुन्छ, जसरी हुन्छ, मलाई मेरो आमाको नागरिकता जसरी भए पनि बनाउनु पर्नेछ। र मलाई अहिलेको यो सरकारसँग यही गुनासो व्यक्त गर्न चाहन्छु, यही मेरो समस्या व्यक्त गर्न चाहन्छु कि मेरो आमाको नागरिकता जसरी भए पनि बन्नु पर्यो किसी हालतमा है। सो म अहिलेको यो सरकार केपी ओली सरकारलाई के भन्न चाहन्छु भने एनी how मेरो आमाको नागरिकता कसरी हुन्छ भन्नु पर्यो है त। सो यति भन्दै सबैमा नमस्ते, जय नेपाल।